साथीहरू हार्दिक नमस्कार। लर्न एन्ड लिड युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। निरन्तर भन्दा केही फरक विषयवस्तु तर उद्देश्य भनी केही सिकौँ भन्ने नै अभिप्रायले आजको भिडियो प्रस्तुति हुँदै गइरहेको छ, जुन कुरा तपाईहरुले आजको थम्बनेल हेरेर पनि छुट्याइसक्नु भएको छ। जीवन उपयोगी विभिन्न विषयवस्तु र विभिन्न जानकारीमूलक सन्देशहरू तपाईहरु समक्ष प्रस्तुत हुँदै आएको छ। हरेक घटनाक्रमहरू अर्थपूर्ण हुन्छन् र केही न केही सिक्न सकिने पाटाहरू हुन्छन्। आजको भिडियोबाट पनि तपाईले पक्कै पनि केही कुरा लिनुहुनेछ र यसले आफ्नो जीवनमा केही न केही अर्थ राख्नेछ र यस भिडियोबाट तपाईले मनोरञ्जन र ज्ञान दुवै पाउनुहुनेछ। साथीहरू, च्यानलको भिडियो पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला र भिडियो मन परेको खण्डमा कृपया लाइक एन्ड सेयर गर्न नबिर्सनुहोला र हामीलाई फेसबुक र इन्स्टाग्राममा पनि लर्न एन्ड लिडमा लाइक एन्ड फलो गर्न सक्नुहुन्छ। रोजगार, स्वरोजगार, ज्ञानगुण र जानकारीमूलक सन्देश र अन्य भिडियो प्रस्तुतिहरूको लागि हामी निरन्तर प्रयासमा छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ।
Learn and Lead, a channel by Shankar.
नेपालीहरूको गर्विलो इतिहास बोकेको बेलायतमा हालै एउटा घटनाले बेलायतमा रहने नेपालीलाई खुसी बनाएको छ। सधैँ युद्धको मैदानमा लडेर नाम कमाएका नेपाली इतिहासमा एक नेपाली मुलकी चेलीले भने खेल मैदानबाट नयाँ इतिहास रच्न सफल भएकी छिन्। बेलायती सेनाका अवकाश प्राप्त अमृत आलेकी 17 वर्षीय छोरी हालै बेलायतको अन्डर 19 महिला राष्ट्रिय फुटबल टिममा छनौट हुन सफल भएकी छिन्। सन् 2001 मा जन्मेकी अस्मिता आलेको पुर्ख्यौली घर भने नेपालको दमौली हो। फुटबल खेलले नेपालमा त्यति राम्रो सफलता हासिल गर्न नसकिरहेको बेला नेपाली मुल्की चेलीले पाएको यो सफलताले ज्यादै महत्त्वपूर्ण अर्थ राख्दछ। करिब 9 वर्ष अगाडिदेखि नै एस्टन भिल्ला फुटबल क्लबमा प्रशिक्षण लिँदै आइरहेकी र खेल्दै आइरहेकी अस्मिता दुवै खुट्टाले राम्रोसँग खेल्न सक्ने र जुनसुकै पोजिसनमा पनि खेल्न सक्ने अलराउन्डर खेलाडी हुन्। क्लबका लागि पहिलो रोजाइको सूचीमा सधैँ पर्दै आएको छ भने राष्ट्रिय टिममा उनी डिफेन्डरमा खेल्नेछन्, जुन कुरा बेलायतको फुटबल एसोसिएसनको अफिसियल वेबसाइटमा यसरी देखाइएको छ। एस्टन भिल्लाको सिनियर वुमन टिममा स्थान जमाइसकेकी अस्मिता अब U19 राष्ट्रिय टिमको प्रतिनिधित्व गर्दै राष्ट्रिय जर्सी सहित अन्तर्राष्ट्रिय खेल मैदानमा उत्रनेछिन्। इङ्ल्यान्डले अहिले युरोपमा सञ्चालित UEFA women's U19 च्याम्पियनसिपको लागि छनौट खेल खेलिरहेको छ। पहिलो चरणमा अस्मिताको टिमले साइप्रसलाई 8 गोलले हराएको थियो भने अब सर्बिया र आयोजक बेलारुस विरुद्ध खेल्नेछ। साइप्रस विरुद्धको खेलमा मैदानमा नउत्रिए पनि बाँकी खेलमा उत्रने विश्वास गरिएको छ। अस्मिता इङ्ल्यान्डको राष्ट्रिय टिममा समेटिएसँगै उनी खेल्दै आएको क्लब एस्टन भिल्ला महिला टिमको फेसबुकमा उनको फोटो राख्दै बधाई दिएको थियो। छोरीको सफलतामा कुन चाहिँ अभिभावक खुसी नहोला र आफ्नो सन्तानको रुचि क्षमतालाई चिनेर उचित मार्गदर्शन दिन सके पक्कै पनि सन्तानले सफलता प्राप्त गर्न सक्नेछ र सन्तानको सफलतामा अभिभावकले सन्तुष्टि प्राप्त गर्न सक्नेछ भन्ने प्रेरणा छोरी अस्मिता र बाबा अमृत आलेबाट लिन सकिन्छ। लाखौं अप्रवासी र फुटबलको उर्वर भूमि मानिएको देश इङ्ल्यान्डमा नेपाली मुल्की चेलीको यो दमदार सहभागिताले निरन्तरता प्राप्त गरोस्, आउँदा दिनमा सफलताको चुली बढ्दै जाओस् र सम्पूर्ण नेपालीलाई शिर उचो गर्ने अवसर सृजना गर्न सकोस्। अत साथीहरू, आजको प्रस्तुति कस्तो लाग्यो? यहाँहरू समक्ष यस्तै जानकारीमूलक सन्देशहरू पनि लिएर आउनेछौँ। साथीहरू, घटनाक्रम र विषयवस्तु जे भए पनि एटलिस्ट त्यसबाट केही न केही कुराहरू हामीले सिक्न सक्छौँ र त्यस्तै विषयवस्तु हामी तपाईँहरू समक्ष पस्कँदै आएका छौँ। र साथीहरू, आजको भिडियो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र आउँदा दिनहरूमा हामी नयाँ नयाँ विषयवस्तु लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हस्त नमस्कार।